यो ट्याक्स होलिडे भने यो 10 + 5 इयर होइन?
हजुर।
कस्तो हो सर यो ट्याक्स होलिडे भने?
ए, यस्तो हो, होलिडे भनेको बिदा भयो होइन?
हजुर।
अनि त्यो भनेको चाहिँ के हो भने सरकारले त्यो अवधिमा चाहिँ त्यो अवधिसम्मको लागि चाहिँ ट्याक्स नलिने भन्न खोजेको हो कि।
हजुर।
बुझ्नुभयो? जस्तो सरकार
यो के पिपिएमा हुन्छ, यो आइपिपीलाई हो सर यो?
हो। त्यहाँ तपाईँले यो कहाँबाट चाहिँ यो कुरा अहिले लिनुभयो भन्नु त, कहाँ लेखाएको छ त्यो कुरा?
यो एउटा नोट थियो, त्यो आइग्लोबबाट पठाएँ सर। यो अपर्च्युनिटी टु आइपिपिज भनेर थियो त्यसमा।
ए, त्यसमा जोड्न खोजेको चाहिँ के हो भने तपाईँको चाहिँ जस्तो आइपिपी, अब ट्याक्स भनेको चाहिँ के हो, हामीले चाहिँ जति कमायौँ, इन्कम गऱ्यौँ, त्यसमा चाहिँ सर्टेन ट्याक्स लाग्छ नि होइन सरकारको तर्फबाट।
हजुर। हजुर।
अब आइपिपीले पनि रेभेन्यू त जेनेरेट गर्छ त्यो पहिलो वर्ष, जब चाहिँ त्यो उत्पादनमा जान्छ हो। अब त्यो उत्पादनमा गइसकेपछि उसले त ट्याक्स त तिर्नुपर्छ, सरकारले नियम जति राखेको छ त्यति।
हजुर।
अब त्यो ट्याक्स तिर्दाखेरि चाहिँ के हुन्छ त, सुरुवाती वर्षहरूमा उसले त लगानी गरेको पैसा लोन तिर्नुपर्छ, के गर्नुपर्छ भनेर उसलाई लोड नपरोस् भन्नको लागि चाहिँ सर्टेन इयरसम्म चाहिँ ट्याक्स नै तिर्न नपर्ने अब चाहिँ वातावरण बनाइदिएको कि। त्यो भनेको लगानी गर तिमीले चाहिँ, अब जबसम्म लोन तिर्न सक्दैनौ तबसम्म चाहिँ तिमीले ट्याक्स तिर्न परेन र एउटा सर्टेन टाइम पछि चाहिँ तिमीले ट्याक्स तिर भनेर त्यो चाहिँ लगानी मैत्री वातावरण बनाउन खोजेको सरकारले।
हजुर।
बुझ्यो है?
हजुर सर, अनि अर्को यो पुल मोडल र ओपन एक्सेस मोडल भन्ने रहेछ नि सर एउटा।
ल। के मोडल रे?
पुल मोडल र ओपन एक्सेस मोडल भन्ने, यो चाहिँ एनर्जी पुल मार्केटको उसमा।
ए होइन, इनर्जी त्यो पुल मोडल भनेको त इनर्जी पुल मार्केट भनेको जे छ नि त्यो किसिममा भन्न खोजेको हो होइन?
हजुर।
इनर्जी पुल मार्केट त बुझ्नु भएको छ होइन?
हजुर। हजुर।
इनर्जी पुल मार्केट भनेको के हो त बुझ्नु भएको छ नि?
हजुर सर।
हो, त्यो पुल मोडल भनेको त त्यही नै भयो। अर्को चाहिँ के छ अरे?
Open access model.
Open access model भनेको चाहिँ मैले दुई तिनचोटि भनिसकेँ, जस्तो हामीले चाहिँ हाइवेमा जुनसुकै गाडी पनि चलाउन पाइन्छ नि होइन?
हजुर।
त्यस्तै अब ट्रान्समिसन लाइन भनेको चाहिँ बिजुलीको हाइवे हो। अब त्यहाँ कुनै उत्पादनकर्ताले मेरो पावर चाहिँ फ्लो गराउन पाऊँ भनेर चाहिँ कसैलाई भन्यो भने जसरी गाडी चाहिँ चलाउन पाइन्छ हामीले, अब त्यो सर्टेन नियम होला, जस्तो के अरे त्यसको रुट पर्मिट लिनु पर्ला अथवा चाहिँ त्यो गाडीले सर्टेन ट्याक्स तिर्न पर्ला के होला।
हजुर।
तर ट्रान्समिसन लाइनमा पनि त्यही प्रकृतिको गरी चाहिँ त्यो ट्रान्समिसन लाइनलाई चाहिँ ओपन गर्ने भनेको चाहिँ ओपन एक्सेस हो। सिम्पल बुझ्नु पर्दा म एज अ इलेक्ट्रिसिटीको बायर मैले चाहिँ उहाँ के अरे मानौ अरुणमा उत्पादन भएको बिजुली किन्न पर्यो भने त्यो बिजुली त त्यसै आउँदैन, त्यसको लागि त ट्रान्समिसन लाइन चाहिन्छ।
हजुर।
त्यो ट्रान्समिसन लाइन त मैले बनाएर म सक्दिनँ। सो त्यहाँ जो जसको इन्फ्रास्ट्रक्चर हो त्यो इन्फ्रास्ट्रक्चरलाई चाहिँ युज गर्नलाई चाहिँ मलाई यदि सरकारले त्यो सुविधा दिन्छ भने त्यो चाहिँ ओपन एक्सेस भयो। So in summary open access भनेको के सिम्पल बुझाउँ भने ट्रान्समिसन लाइन प्रयोग गर्न पाउने अधिकार। जस्तो अहिले नेपालको कन्टेक्स्टमा चाहिँ के छ, ट्रान्समिसन लाइन टोटल्ली प्राधिकरणले ओन गरेको छ। अब त्यहाँ चाहिँ मैले चाहेर पनि छुट्टै बिजुली किन्न पाउँदिनँ, मैले विद्युत प्राधिकरणसँगै बिजुली किन्न पर्छ। किन सबै चाहिँ आइपिपीहरूले कसलाई बिजुली बेच्ने हो? प्राधिकरणलाई बेच्ने हो। अनि डिस्ट्रिब्युसनको सबै काम कसले गर्ने हो? प्राधिकरणले गर्ने हो। तर बाहिर चाहिँ डेभलप देशहरूमा त्यस्तो हुँदैन। डेभलप देशहरूमा त्यही अघि मैले भनेको जस्तो मेकानिजम हुन्छ ओपन एक्सेसको। त्यहाँनिर चाहिँ कुनै एउटा पोइन्टबाट अर्को पोइन्टसम्म बिजुली लान पर्यो भने यदि ट्रान्समिसन लाइनमा स्पेस एभाइलेबिलिटी छ भने सर्टेन चार्ज तिरेर त्यहाँबाट चाहिँ बिजुली एक्सपोर्ट इम्पोर्ट गर्न पाइन्छ। त्यो मेकानिजमलाई चाहिँ हामीले ओपन एक्सेस भनेर बुझ्नु पर्यो। क्लियर भयो?
हजुर सर।
सर, त्यो भनेको एनर्जी विलिङ भन्नु र त्यो एउटै हो?
ल अब अगाडि। विलिङ होइन, इनर्जी विलिङ त नभनौँ, विलिङ चार्ज भन्ने अर्को आउँछ त्यसमा जोडिएर। त्यो भनेको ओपन एक्सेस युज गरे बापत अब त्यो इन्टिटीलाई त मैले पैसा तिर्न पर्यो नि, किन उसले ट्रान्समिसन लाइन बनाउँदाखेरि त एउटा कस्ट हुन्छ, त्यो।
कस्ट ओभर उसले चाहिँ रेभिन्यू जेनेरेट नगरिकन त त्यो उसले त ट्रान्समिसन लाइन बनाउँदैन। सो त्यो ट्रान्समिसन लाइनको नेटवर्क युज गरे बापत मैले तिर्ने पैसालाई चाहिँ व्हिलिङ चार्ज भनेको।
अनि हाम्रो यो एनर्जी पुल सिस्टम छ नि सर,
हजुर।
यसमा चाहिँ जस्तो कन्ज्युमरलाई कसरी फाइदा हुन्छ? जस्तो प्रड्युसरले चाहिँ अब एनर्जी उत्पादन, इलेक्ट्रिसिटी उत्पादन गरेर मार्केट।
यस्तो भयो, ल सुन्नु सुन्नु, ल सुन्नु, म तपाईँलाई अब बुझाउँछु ल यो कुरा।
हजुर।
जस्तो तपाईँ एज अ कन्ज्युमर तपाईँसँग मानौ दुईटा अप्सन छ, एउटा ए भन्नेले बिजुली बेचिरहेको छ तपाईँलाई, अर्को बी भन्नेले बेचिराखेको छ, ठिक छ।
हजुर।
अब ए भन्नेको बिजुली चाहिँ कहिलेकाहीँ फ्रिक्वेन्टली आउटेज हुन्छ, उसको चाहिँ त्यो सिस्टम नेटवर्क चाहिँ राम्रो छैन, तर बी भन्नेको बिजुली चाहिँ मोर रिलायबल छ भने तपाईँसँग त्यो अप्सन भयो नि, भएन?
हजुर। उम्, उम्।
भनेपछि एउटा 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 सुन्नु सुन्नु, म अझ त्यसलाई सकाउँछु ल।
जस्तो पेमेन्ट मेथड जस्तो।
एउटा त्यो एस्पेक्टबाट हेरौँ, अर्को एस्पेक्टबाट हेर्दा यदि दुईटा बिजुली बेच्ने मान्छे छ र तपाईँले चाहिँ दुईटा अप्सन तपाईँसँग भयो भने तपाईँलाई जुन सस्तो जुन भरपर्दो हुन्छ त्यही बिजुली किन्नुहुन्छ नि, होइन? अब अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एकछिन, अब अहिले नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने अहिले तपाईँसँग अप्सन छ त?
जस्तो हाम्रो डेली हुन्छ नि। हजुर। छैन।
तपाईँले विद्युत प्राधिकरणले जुन अवस्थाको जुन किसिमको बिजुली तपाईँलाई बेच्छ त्यही बिजुली तपाईँले किन्ने हो। अब यही ठाउँमा यदि अर्को पनि यस्तै इन्टिटी हुने हो भने के हुन्थ्यो त?
उम्,
तपाईँसँग अप्सन हुन्थ्यो, त्यो अप्सन भइसकेपछि त्यो दुइटाको बिचमा कम्पिटिसन पनि हुन्थ्यो। जस्तो हेरौँ न, नेपाल टेलिकम र एनसेलको उदाहरण चाहिँ यसमा जोडेर हेर्नुहोस् त। एनसेल नआउन्जेलसम्म टेलिकमको एउटा मोनोपोली जस्तो थियो।
उम्,
अब तर अब जब एनसेल आयो, एनसेलले मार्केट चाहिँ बिस्तारै लिन थालेपछि टेलिकमले पनि आफ्नो सेवा सुविधा सबै चाहिँ बढाउन पर्यो नि, किन मार्केटमा एक्जिस्ट गर्नु छ भने त उसको कम्पिटिटरसँग त उसले त त्योभन्दा सस्तो र भरपर्दो सेवा दिनु पर्यो नि।
हजुर।
सो यदि त्यो किसिमको मेकानिजम हुने हो भने एज अ कन्ज्युमर तपाईँलाई फाइदा भएन त?
उम्,
अब मानौ न जस्तो टेलिकमको, म चाहिँ बुझाउँछु ल, टेलिकमको चाहिँ तपाईँसँग सिम छ, अब फ्रिक्वेन्टली नेटवर्क कहिले गएकै गर्छ कहिले के गर्छ।
त्यो त भयो, जस्तो मैले सोध्न खोजेको।
अब एनसेलको नेटवर्क चाहिँ यदि राम्रो छ भने अथवा त्यसको उल्टो हुनसक्छ, तपाईँले त अभियसली त्यो त सर्भिस प्रोभाइडर चेन्ज गर्नुहुन्छ नि अब, होइन?
उम्,
सो एज अ कन्ज्युमर चाहिँ हामीलाई त्यसरी फाइदा हुन्छ।
एकदम।
ल अब तपाईँले भन्नु खोजेको कुरा भन्नु ल।
मैले भन्न खोजेको कस्तो भन्दा, जस्तो एनर्जी पुल मार्केटमा चाहिँ अघिल्लो दिन अथवा day to day rate change हुन्छ भन्ने कुरा भयो होइन सर?
हो हो।
त्यो रेट चेन्ज हुँदाखेरिको असर चाहिँ कन्ज्युमरलाई कसरी डे टु डे नै त्यो उनीहरूको बिलिङ सिस्टममा त्यो अनुसार आउँछ कि हामीले जस्तो फिक्स रेट जसले प्रोभाइड गरिरहेछ उनीहरूले चाहिँ फिक्स रेट नै प्रोभाइड गर्ने हो, तर त्यसरी चाहिँ कसरी बेनिफिसियल हुन्छ भन्नुहोस् न।
ए यस्तो हुन्छ ल। अब यो नै होइन, त्यो चाहिँ के हुन्छ भने अब एउटा कुरा चाहिँ अब मैले अघि भनेको कुरालाई तपाईँले एकदम ग्रास रुट लेभलमा लानुभयो त। हामी भनेको हाउस होल्ड कन्ज्युमर होइन, हामीले चाहिँ त्यसरी चाहिँ डे टु डे चेन्ज हुने बिजुली हामीले किन्दैनौँ।
हजुर।
अब हामीले बिजुली किन्ने भनेको कोसँग हो? डिस्ट्रिब्युटरसँग हो। त्यो भनेको जस्तो फर एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, मानौ काठमाडौँ भ्याल्लीमा एउटा कुनै डिस्ट्रिब्युटर छ है।
उम्,
अब उसले चाहिँ बल्कमा बिजुली किन्छ, उसले बल्कमा बिजुली किन्छ, उसको एउटा सर्टेन प्राइसिङ हुन्छ, अनि त्यसमा उसले आफ्नो सर्टेन एउटा मार्जिन राखेर अनि हामीलाई बेच्ने हो कि।
हजुर। अँ,
अनि त्यो चाहिँ तपाईँको लागि लगभग फ्ल्याट रेट हुन्छ, त्यो फ्ल्याट रेट हुन्छ तपाईँलाई।
भयो भयो।
अब कहिलेकाहीँ महिना चाहिँ मानव उसले चाहिँ एकदम महँगोमा किन्न पर्यो भने त अब सर्टेन टाइम पछि उसले चेन्ज पनि गर्छ।
उम्, हजुर।
जस्तो हामीले पेट्रोल जसरी चाहिँ हाम्रोमा पेट्रोलको मूल्य अहिले फ्लक्चुएट हुन्छ नि, अब इन्डियाले पठाएको मूल्य अनुसार हामीले समायोजन गर्ने भनेर कहिले बढाउँछौँ कहिले घटाउँछौँ नि।
हजुर।
हो, त्यो किसिमले एउटा सर्टेन रुल राख्न सकियो, जस्तो 2 महिनासम्म ट्यारिफ चेन्ज नगर्ने, 2 महिनापछि चाहिँ एज पर एक्चुअल जे छ त्यो अनुसार गर्ने भनेर चाहिँ एउटा इआरसीले त्यसलाई रेगुलेट गर्न सक्ने भयो।
उम्, अनि अर्को सर, यो एनर्जी ब्याङ्किङ हुन्छ नि, यो नेपालमा चाहिँ अहिलेसम्म त्यो लागू भएको छ कि छैन सर त्यो सिस्टम?
हजुर। ए, नेपालमा त लागु त त्यसरी भएको छैन, त्यो एउटा कन्सेप्चुअल कुरा हो। मैले
भनेको नेपाल र इन्डियाको रिलेसनमा चाहिँ उही क्यास टु क्यास ट्रान्जेक्सन हुने, तर ब्याङ्किङको हिसाबले चाहिँ ट्रान्जेक्सन नहुने भएको।
अहिलेसम्म चाहिँ इनर्जी ब्याङ्किङ कन्सेप्ट चाहिँ नेपाल र इन्डियाको बिचमा इम्प्लिमेन्ट भएको छैन, तर त्यो इम्प्लिमेन्ट एउटा गर्न सकिन्छ, एउटा त्यो मोडालिटीमा काम गर्न सकिन्छ भनेर छ।
हजुर।
एउटा मैले तपाईँहरूसँग कुनै दिन आर्टिकल सेयर गरेको थिएँ मेरो चाहिँ त्यो वेबसाइटको होइन, त्यहाँनिर चाहिँ गएर तपाईँहरूले हेर्नुभयो भने त्यहाँ चाहिँ इन्डियाको स्टेट स्टेट बिचमा चाहिँ इनर्जी ब्याङ्किङको कन्सेप्ट चाहिँ इम्प्लिमेन्ट भएको छ।
हजुर।
तपाईँले सिम्पल गुगलमा सर्च गरेर हेर्नु, energy banking system implementation in India भनेर। त्यहाँ चाहिँ यो तमिलनाडु र अनि कुन चाहिँ एउटा स्टेटको बिचमा चाहिँ भएको छ। त्यहाँ तपाईँले गुगलमा खोज्नुभयो भने सजिलै भेट्नुहुन्छ। एकचोटि त्यो चाहिँ खोजेर हेर्नु होला। तर नेपाल र इन्डियाको बिचमा चाहिँ अहिलेसम्म त्यो इम्प्लिमेन्ट गर्ने गरी कुराहरू भएको छैन। तर यो कुराहरू चाहिँ लगभग 5-7 वर्ष अगाडि चाहिँ एकदम हाइलाइटेड भएको थियो होइन। अब अहिले चाहिँ यसमा हामी खासै अब हाम्रो तर्फबाट पनि पुस छैन, इन्डियाको तर्फबाट पनि पुस छैन।
हजुर।
अहिले यो चाहिँ एक किसिमले अब डरम्यान जस्तो भनौँ न, त्यो हिडन इन the box भने जस्तो अहिले त्यसमा चाहिँ छलफल विश्लेषण अहिले चाहिँ तत्काल केही पनि छैन।
हस् सर।
ल साथीहरूको अरू केही छ? ल आज तपाईँहरूको सोध्ने मुड रहेछ, ल अरू केही छ भने भन्नुहोस्।
सर, यो अहिले जुन इन्डियासँग ट्रेड भइरहेछ नि सर, यो कुन मोडलमा र कसरी भइरहेछ सर, यसो थोरै भनिदिनु न।
हजुर। ए होइन, यो चाहिँ तपाईँहरूको सिलेबसको हिसाबमा चाहिँ यो आउट अफ स्कोप भयो होइन, यसरी चाहिँ तपाईँहरूलाई सोध्दैन। अहिले चाहिँ सिम्पल कसरी भइरहेको छ भने दुईटा तरिकाले भइरहेको छ। मैले अलिकति ब्रिफली मात्रै भने, तपाईँले यो कुरा नेटमै खोज्नुभयो भने सजिलै पाउनुहुन्छ। एउटा हामीले चाहिँ भोलि कति बिजुली किन्ने र बेच्ने भनेर चाहिँ डे अहेड मार्केटमा ट्रेड गर्छौँ, त्यसको चाहिँ रेट चाहिँ आज फिक्स हुन्छ। भोलिको मार्केटमा चाहिँ कति बिजुली किन्ने अथवा बेच्ने र त्यसको रेट कति हुने भनेर अक्सन गर्छ त्यसमा। अनि अर्को चाहिँ थोरै सर्टेन अमाउन्ट अफ इनर्जी चाहिँ हामीले चाहिँ अहिले नै आफ्टर 1 आवर चाहिँ किनबेच गर्ने गरी एउटा त्यो पनि सिस्टममा छ, तर त्यसमा चाहिँ धेरै अमाउन्ट अफ इनर्जी छैन। एउटा अनि त्योभन्दा अर्को चाहिँ अलि लामो किसिमले जस्तो लङ टर्म पिपिए जस्तो गरेर, जस्तो यो हिउँदको सिजनमा 200 मेगावाट चाहिँ नेपालले पर युनिट यतिमा चाहिँ बिजुली किन्ने भनेर राखेको हुन्छ। अनि बर्खाको बेलामा पनि पर युनिट चाहिँ यतिमा नेपालले इन्डियालाई बिजुली बेच्ने भनेर। सो यो तिनवटा मेकानिजममा बिजुली किनबेच हुन्छ। एउटा रियल टाइम मार्केट RTM, अर्को डे अहेड मार्केट DAM, अनि अर्को चाहिँ लङ टर्म पिपिए जस्तो हिसाबमा। तर यो इक्जाम पोइन्ट अफ भ्यूबाट यति डिटेलमा हामीलाई चाहिएन है, त्यो चाहिँ कोर्समा पनि छैन, सिलेबसमा पनि छैन, यसरी सोध्दैन तपाईँहरूलाई।